मैले भेट्ने काम गरेँ। मलाई पनि दुःख लाग्यो, उहाँहरूको आँसु देखेर बहुतै दुःख लाग्यो। अनि मलाई के फिल भयो भने एउटा परिवारको एउटा चाहिँ परिवारको सदस्यको अन्त्य भएको छ, अनि तिनले राज्यसँग थापेर मलाई केही सहयोग गर, मेरो चाहिँ घरमा यत्रो नोक्सान भयो, ज्यानधन गयो भनेर भन्नुभन्दा पहिले राज्यले नै यसको चाहिँ के छ भने पुर्ताल किन नगर्ने? उहाँहरूलाई रुने अवस्था, उहाँहरूलाई चाहिँ एउटा चाहिँ कस्तो भन्दै एउटा मर्न त उहाँहरूको परिवारको मर्यो, त्यसपछि आर्थिक अवस्था पनि उहाँहरूमा विपन्नता आउँछ। त्यसले गर्दा हामीले मुख्य सचिवज्यू र म 8-9 बजेसम्म होला, हामीले 9 बजे 10 बजेसम्म सरसल्लाह गऱ्यौँ र त्यसपछि आज मैले यहाँ आएर उहाँहरूलाई चाहिँ शहीद घोषणा गरेकोमा त्यस निर्णयमा मैले हस्ताक्षर गरेँ। उहाँहरूलाई हाम्रो यहाँको सिस्टमै अब देश अनुसारको हुन्छ, मुलुक अनुसारको 10 लाखको एउटा लिमिटेसन छ, त्यो 10 लाख प्रदान गर्ने हामीले निर्णय चाहिँ गऱ्यौँ। घाइतेहरूलाई पनि उपचार र केही राहतको पनि हामीले निर्णय गरेका छौँ। यसको अतिरिक्त अरू कुराहरू पनि मुख्य सचिवज्यूहरूले चाहिँ एउटा चाहिँ हेक्का राख्नु भएको छ, त्यो कुराको उहाँहरूले चाहिँ त्यो विचार गर्नुभएको छ। अहिले मृतकका परिवारहरू काठमाडौँ भ्यालीमै छन्, उनीहरू बसेको उठेको खाएको यहाँ बसेको त्यो खर्च हेरिदिने, मृतकको चाहिँ सबलाई आफ्नो स्थानीय क्षेत्रमा पुर्याउने हो भने कसैले चाहन्छ भने त्यो चाहिँ के छ भने सर्भिस त्यो उहाँहरूको लागि सवारीको लागि पनि व्यवस्था गरिदिने आदि। र पछिसम्म अपाङ्गको परिभाषाभित्र कोही परेछन् भने त्यो एउटा उपचारको एउटा सुविधाहरूको चाहिँ व्यवस्था गर्ने भनेर यति हामीले गरेका छौँ।